हामी पनि लाग्यौँ आफ्नै कथा लेख्न।
आफ्नो कुल धर्म मान प्रतिष्ठा विरुद्ध जाने सब मेरो लागि दुश्मन हो।
प्रकाश सपुतको सोल्टिनी फिल्मको ट्रेलर रिलिज भइसकेको छ। सोल्टिनी यही कार्तिक 6 गतेदेखि प्रदर्शनमा आउँदैछ। आउनुस् कुरा गरौँ फिल्म सोल्टिनीको बारेमा। त्योभन्दा पहिले हाम्रो युट्युब च्यानल सिनेमा एक्सप्रेस नेपाललाई like, comment, share and subscribe गर्नुहोला।
अब फेरि सोल्टिनीसँग कहिले भेट हुन्छ सोल्टाको? कि कुनै लाउरेसँग पो बे भइजान्छ कि?
सोल्टिनी फिल्मको बारेमा भन्नुपर्दा यो फिल्मलाई अर्जुन सुवेदीले निर्देशन गरेका छन्। सोल्टिनी फिल्मलाई अर्जुन सुवेदी र कुमार भट्टराईले लेखेका हुन्। त्यसैगरी यस फिल्मको मुख्य भूमिकामा प्रकाश सपुत, परीक्षा लिम्बू, विल्सम विक्रम राई, प्रेम सुब्बा, रविन्द्र झा, प्रकाश घिमिरे, कविता आले लगायतका अन्य कलाकारहरू रहेका छन्। सोल्टिनी फिल्ममा बालापनदेखिको माया प्रेम र पारिवारिक फिल्म हो। यस मुभीको ट्रेलरमा माया प्रेम र त्यसमा आएको विवादहरू सँगसँगै पारिवारिक रुकावटहरू रहेको अनुमान लगाउन सकिन्छ। नेपाली माटो र केही समय पहिलेको रहनसहन, संस्कृति र परम्पराहरूको झल्को दिन्छ यो मुभीको ट्रेलरले। समाज र सामाजिक मूल्य मान्यतामा बाँधिएका समाज र त्यसबाट दुःख पाउने प्रेमी जोडी, सामाजिक मूल्य मान्यताहरूले गर्दा बिछोडको पीडा, यी सबै विषयहरू रहेको अनुमान लगाउन सकिन्छ। सोल्टिनी फिल्मको मुख्य भूमिकामा प्रकाश सपुत र परीक्षा लिम्बू रहेका छन्। प्रकाश सपुत आफ्नो गीत सङ्गीतको यात्रा सँगसँगै फिल्म यात्रालाई पनि राम्ररी अगाडि बढाइरहेका छन्। हालै प्रकाश सपुतको फिल्म हरिबहादुरको जुत्ता रिलिज भएको थियो। दशैंको फुलपातीको दिनदेखि प्रदर्शनमा आएको हरिबहादुरको जुत्ता अझै पनि चलिरहेकै छ र अब तिहारमा प्रकाश सपुतको सोल्टिनी फिल्म प्रदर्शनमा आउँदैछ। परदेशी 2बाट प्रकाश सपुत आफ्नो फिल्मी क्यारियर सुरु गरेका हुन्। सायद मलाई लाग्छ सोल्टिनी फिल्मसम्म आउँदा प्रकाश सपुतको यो पाँचौं फिल्म हो। जसरी प्रकाश सपुत गीत सङ्गीतमा चलिरहेका छन् त्यसरी नै फिल्ममा पनि चलिरहेका छन्। त्यसैगरी परीक्षा लिम्बूको बारेमा भन्ने हो भने उनी पोखरेली मसिनोबाट फिल्म यात्रामा लागेकी हुन्। छक्का पन्जा 4, जारी, पुजार सार्की, उनको स्वेटर र सोल्टिनी। सोल्टिनीसम्म आउँदा परीक्षा लिम्बूको यो छैठौं फिल्म हो। छवटा फिल्म मध्ये परीक्षा लिम्बूको पोखरेली मसिनो बाहेक सबै फिल्म सुपरहिट भित्र पर्छन्। पछिल्लो समयमा उनको स्वेटर सर्वाधिक रुचाएको फिल्म हो र प्रकाश सपुतको हरिबहादुरको जुत्ता पनि राम्रै चलिरहेको छ। आशा गरौँ सोल्टिनी पनि दर्शकहरूको रोजाइमा परोस्। सोल्टिनीको ट्रेलर हेर्दा यो फिल्मले पनि राम्रो भाइब दिन्छ। कलाकारहरू सबै एक से एक छन्। स्टोरी पनि राम्रो रहेको अनुमान लगाउन सकिन्छ। तर तिहारमा धेरैवटा फिल्म रिलिज हुँदैछ। असोज 31 गते जेरी अन टप रिलिज हुँदैछ भने भाइटिकाको दिनदेखि सोल्टिनी र त्यसको अर्को दिनदेखि मैझारो पनि रिलिज हुँदैछ। यसरी हेर्दा तिहारमा 3-4वटा फिल्म रिलिज हुँदैछ। अब कुन फिल्म दर्शकको रोजाइमा पर्छ त्यो भने रिलिज भइसकेपछि थाहा हुन्छ। तपाईहरूले भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परे हाम्रो युट्युब च्यानल सिनेमा एक्सप्रेस नेपाललाई like, comment, share and subscribe गर्नुहोला। धन्यवाद।
त्यस्तो नभन्नु सोल्टी, त्यस्तो नभन्नु।
म माथि पापाको ठुलो हुन्छ, म त्यस्तो गर्न सक्दिनँ।